हेलो साथीहरू, नमस्ते। Welcome all of you to my channel. आज हामी चाहिँ अब किट युनिभर्सिटीको बारेमा छलफल गर्नेछौँ र किट युनिभर्सिटीमा एकजना नेपाली विद्यार्थी प्रकृति लम्साल बिटेक थर्ड इयरको चाहिँ सी कमिटेड सुसाइड। अब सुसाइड अगाडि नै because of abuse of girl case she complain to the university campus, but despite university could not take any actions and that unfortunate incident happened in the university, she committed suicide साथीहरू चाहिँ, जसले गर्दा अब त्यहाँका नेपाली विद्यार्थीहरू अब मोर देन 500ले के गर्यो भने चाहिँ एगेन्स्ट the क्याम्पसको अथोरिटीकोमा के गर्यो भने चाहिँ we need fair investigations भनेर गर्दाखेरि उल्टी क्याम्पसको अथोरिटीले के गर्यो भने चाहिँ go back to your country भनेर गर्यो फेरि। र जसले गर्दा यहाँ चाहिँ बिग क्वेसन के आयो भने जो विद्यार्थीहरू डाइरेक्ट स्पोर्ट एडमिसनको चक्करमा या कन्सल्टेन्सीकोले गर्दा चाहिँ उहाँहरू गइराख्नु भएछ, जबकि त्यहाँ चाहिँ अलरेडी अब उडिसा स्टेट, त्यहाँको language difference, socio cultural factor is different। अब त्यो स्टेटमा भनेको चाहिँ अब पढाउने प्रोफेसरहरूको पनि इङ्ग्लिस उस्तै होला, you could guess it, right? तर पनि विद्यार्थीहरू त्यहाँ चाहिँ जाँदो रहेछ फेरि। त्यो भनेको दुर्भाग्य हो नेपालको लागि, because they could study in Nepal at their own country with good quality of life। अब एकातिर तपाईँको चाहिँ अब सेक्युरिटीको इस्युज आयो फेरि। यहाँ चाहिँ अब नेपाल सरकारले, अब ओली सरकारले, अब जुन हामी फरेन डिप्लोमेसी जुन भन्छौँ हामी, उसले के गर्न सक्नु पऱ्यो भने त्यो युनिभर्सिटीको एगेन्स्टमा Government of Nepal should take massive actions। अब हुन त अहिले मिनिस्ट्री अफ फरेन एफेयर्स भनेको चाहिँ हाम्रो शेरबहादुर देउवाजीको धर्मपत्नीजी हुनुहुन्छ। अब now this is the right time to just take actions कि what may be the reason for that suicide। अब 500 जना विद्यार्थीहरूको त्यत्रो फी कलेक्सन गरिसकेका छ युनिभर्सिटीले। अब now university can't say that now go back to your country, just they are demanding the fair investigations। अब युनिभर्सिटीले उल्टै ब्लेम गर्दाखेरि चाहिँ अब प्रकृति लम्साल अब इस्युज यस्तो आयो कि अब that might be the case of love affairs like that। त्यो पनि आउँदाखेरि कस्तो छ भने this is really surprising, friends। अब तपाईँ नै विचार गर्नु, अब प्रकृति लम्सालजीको फ्यामिलीलाई के भइरह होला अहिले फेरि। र यति भन्दै म यति मात्र भन्न चाहन्छु कि नेपाल सरकारले चाहिँ अब with the coordination of Indian Embassy या उताको इन्डियाकोमा भएको नेपाल एम्बेसीले पनि के गर्न सक्नु पऱ्यो भने यसको जुन हुन्छ नि जडबाट यसको इन्भेस्टिगेट गर्नु सक्नु पऱ्यो फेरि साथीहरू चाहिँ। नभए त don't go to other countries, otherwise we might have a huge त्यो भन्छौँ नि सेक्युरिटी इस्युज, र अर्कोतिर फेरि तपाईँहरूको इन्भेस्टमेन्ट गरेको एमाउन्ट पनि त्यतिकै ब्लक भएर जान्छ साथीहरू। So better you could study at our own country. We have a like Indian Institute of टेक्नोलोजीमा जानु, अरू टप इन्स्टिट्युटमा जानुहोस् विथ the अब गुड ऱ्याङ्किङ छ उसको भने जाँदाखेरि गुड छ। तर यो प्राइभेट युनिभर्सिटिजमा गएर तपाईँको कस्तो हुन्छ भने you could not compete with the even our own graduate, friends। त्यसले गर्दा please think about it. Okay friends, these are the things that I would like to share today। यदि तपाईँलाई राम्रो लागेको छ भने please like, subscribe my channel, that is the Finance Guru Pawan Kumar Jha. Thank you all of you for watching this video. Please take care, all of you. Thank you.